नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म नयाँ वर्ष विक्रम सम्वत 2077 साल वैशाख महिनाको राशिफल लिएर उपस्थित भएको छु। सर्वप्रथम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिलेको समयमा विश्वमा कोरोना भाइरसका कारण महामारी भइरहेको छ। यो वैशाख महिनादेखि भने यसको प्रभावमा बिस्तारै कमी हुँदै जानेछ। सरकारी एवं व्यक्तिगत तौरबाट गरिएको सावधानी एवं प्रयास मजबुत हुँदै जानेछन्। नेपालको सन्दर्भमा हेर्ने हो भने यो रोग फैल्ने सम्भावना देखिन्छ, तर रोगसँग लड्न सक्ने क्षमता मजबुत हुँदै जानेछ र अरू देशमा जस्तो हजारौँ व्यक्तिको ज्यान जाने अवस्था भने नेपालमा हुने छैन। तर लापरवाही नगरिकन हरेक व्यक्तिले सावधानीका साथ आफ्ना दैनिक गतिविधिहरू सञ्चालन गर्नु आवश्यक देखिन्छ। अब लागौँ यो महिनाभर रहने मुख्य शुभ पर्व तथा मुख्य शुभ साहित्य जानकारीतर्फ। वैशाख 1 गते नव वर्ष विक्रम सम्वत 2077 साल आरम्भ र वैशाख सङ्क्रान्तिको दिन पनि हो यो। वैशाख 5 गते बच्चाको अन्नप्राशन पास्नीका लागि मुहूर्त जुरेको दिन छ। वैशाख 6 गते वरुथिनी एकादशी व्रत र विश्व सम्पदा दिवस रहेको छ। वैशाख 8 गते बच्चाको अन्नप्राशन पास्नीका लागि मुहूर्त जुरेको दिन छ। वैशाख 11 गते महातीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन र लोकतन्त्र दिवस रहेको छ। वैशाख 13 गते परशुराम जयन्ती र विश्व औरो दिवस रहेको छ। वैशाख 14 गते अक्षय तृतीया, विश्व बौद्धिक सम्पदा दिवस, नयाँ व्यापार व्यवसायको सुरुवात वा दोकान खोल्न मुहूर्त जुरेको दिन छ। वैशाख 16 गते आदिगुरु शङ्कराचार्य जयन्ती रहेको छ। वैशाख 18 गते बच्चाको अन्नप्राशन पास्नीका लागि मुहूर्त जुरेको दिन छ। नयाँ व्यापार व्यवसायको सुरुवात वा दोकान खोल्न मुहूर्त जुरेको दिन छ। वैशाख 20 गते सीता नवमी व्रत रहेको छ। वैशाख 21 गते मोहिनी एकादशी व्रत र विश्व हाँसो दिवस रहेको छ। वैशाख 22 गते नयाँ व्यापार व्यवसायको सुरुवात वा दोकान खोल्न मुहूर्त जुरेको दिन छ। वैशाख 24 गते किराँत समाज सुधार दिवस र नृसिंह जयन्ती रहेको छ। वैशाख 25 गते बुद्ध जयन्ती, उभौली पूर्व चण्डेश्वरी यात्रा गोरखनाथ जयन्ती रहेको छ र वैशाख शुक्ल पूर्णिमाको दिन हो यो। वैशाख 26 गते कानुन दिवस र विश्व रेड क्रस दिवस रहेको छ। वैशाख 27 गते नयाँ व्यापार व्यवसायको सुरुवात वा दोकान खोल्न मुहूर्त जुरेको दिन छ र वैशाख 30 गते विश्व नर्स दिवस रहेको छ। यो थियो यो महिना पर्ने मुख्य शुभ पर्व तथा दिनहरू लगायत साहित्य तथा मुहूर्तबारे जानकारी। अब यसपछि लागौँ यो महिनाको ग्रह गोचर अनुसार मेषदेखि मीनसम्मको अवस्था के रहेको छ भन्ने बारे जानकारी, जुन रहेको छ मेषदेखि मीनसम्म राशिफल।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
मेष राशि। मेष राशिका लागि कर्मस्थानमा मङ्गल गोचर। मेष राशिका लागि राशिस्वामी मङ्गल कर्मस्थानमा गोचर गर्ने हुनाले वर्षको सुरुवातको महिना मेष राशिका लागि उत्तम रहन देखिन्छ। बौद्धिक वर्गसँग सङ्गत बढ्नेछ, सन्तानबाट सुख प्राप्त हुनेछ। शिरमा सूर्यको बलियो प्रभाव रहने हुनाले आत्मविश्वास उच्च रहनेछ। त्यसैगरी बुध र सूर्य गोचर नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्नेछ। सरकारी क्षेत्रबाट साथ सहयोग प्राप्त हुनेछ। आफ्नै प्रयासमा प्रशस्त धन आर्जन हुनेछ। आफ्नो दाजुभाइसँगको सम्बन्ध मजबुत रहनेछ। साथीभाइ र इष्टमित्रबाट पनि भरपुर साथ सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राको योग छ। पारिवारिक जीवन सुमधुर रहनेछ। आफ्नो जीवनसाथीसँग बेला बेला मतभेद देखिए पनि ठुलो समस्या भने आउने छैन। विद्यार्थी वर्गका लागि यो महिना शुभ रहनेछ। यस महिना ग्रह खराब प्रभावबाट बच्न भगवान सूर्यको पूजा आराधना गर्नु, सूर्य गायत्री मन्त्रको जप गर्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ रातो र शुभ दिशा दक्षिण रहनेछन्। वृष राशि। यो महिना राशिस्वामी शुक्र गोचर शिरमा हुनेछ तपाईँका लागि। यसबाट कला, साहित्य, सृजनात्मक कार्यबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। धनस्थानमा राहु र सूर्यको गोचर बाह्रौँ भावमा रहने हुनाले आम्दानी भन्दा पनि खर्चको मात्रा भने बढी हुने देखिन्छ।
आफ्नो बोलीका कारण विवाद एवं समस्या उत्पन्न हुन सक्ने देखिएकाले सजग रहनु उत्तम हुनेछ। भाग्यस्थानमा बृहस्पति एवं मङ्गलको प्रभाव रहने हुनाले आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। विद्यार्थी वर्गका लागि ग्रहले दिने समय छ। तपाईँको परिश्रम अनुसार नै सफलता प्राप्त हुने महिना रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। यो महिना प्रेम सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि दैनिक हनुमान चालिसाको पाठ गर्ने एवं पाठ ध्यानपूर्वक सुन्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभ बार आइतबार, शुभ दिशा पूर्व र शुभ रङ रातो रहनेछन्। मिथुन राशि। मिथुन राशिका लागि यो महिना राशि स्वयं बुध सूर्यका साथ लाभ स्थानमा गोचर गर्नेछन्, जसले गर्दा यो महिना तपाईँको व्यापार व्यवसायबाट राम्रो लाभ हुने देखिन्छ। अन्न तथा कृषि सम्बन्धी वस्तु तथा सेवा कारोबारबाट राम्रो लाभ हुने देखिन्छ। सामाजिक क्षेत्रबाट सम्मान प्राप्त हुनेछ। सरकारी निकाय एवं सरकारसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्नेछ। तपाईँले गर्ने कार्यमा भाग्यले साथ दिनेछ। रोकिरहेका कामहरू पुरा हुँदै जानेछन्। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। उच्च अङ्क ल्याएर प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। शिरमा राहुको प्रभाव रहने हुनाले कतिपय कार्यमा केही अब्जस खेप्नुपर्ने अवस्था आउन सक्नेछ। अष्टम भावमा रहेका ग्रहको प्रभाव कारण स्वास्थ्य सम्बन्धी समस्या निम्तिन सक्छ। आफ्नो आहार विहारमा सचेतता अपनाउनु उत्तम हुनेछ। आर्थिक कार्यका विषयमा परिवारका सदस्यसँग मतभेद देखिन सक्छ। भोग विलासका लागि केही खर्च बढ्न सक्ने देखिन्छ। सजग रहनुहोला। आफ्ना सन्तान कारण परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ रङ खैरो निलो, शुभ बार शनिबार, शुभ अङ्क 5, शुभ दिशा पश्चिम रहनेछन्। कर्कट राशि। कर्कट राशिका लागि यो महिना मिश्रित रहनेछ। यो महिना दशम भावमा बुध र सूर्य गोचर रहने हुनाले कर्मप्रधान महिना रहनेछ। बढी परिश्रम गर्नुपर्ने र गरे अनुसार आम्दानी पनि हुनेछ। सप्तम भावमा बृहस्पति, मङ्गल र शनिको बलियो प्रभाव रहने हुनाले जीवनसाथीबाट भरपुर आर्थिक एवं भावनात्मक सहयोग प्राप्त हुनेछ। कुनै पनि समस्या समाधानका लागि मनमा जोस, जाँगर, उत्साह भरपुर हुनेछ। बौद्धिक एवं सृजनात्मक क्रियाकलापमा तपाईँको मन जानेछ। विशेष गरी राजनीतिक एवं सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि यो महिना सफल रहनेछ। कर्मचारी वर्गका लागि विभिन्न तालिम प्रशिक्षणका अवसरहरू आउन सक्नेछन्। अध्ययन कार्य सफल रहनेछ। यो महिना बेला बेला मन बहकिने एवं मनमा चञ्चलता बढ्न सक्नेछ। संयम रहनुहोला। आर्थिक अवस्था मिश्रित रहनेछ। अचानक खर्चको मात्रा बढ्न सक्नेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछ। सिंह राशि। यो महिना राशिस्वामी सूर्य बुधका साथ नवम भावमा रहने हुनाले सकारात्मक महिना रहन देखिन्छ। साझेदारीका व्यापार व्यवसायबाट लाभ हुने देखिन्छ। विशेष गरी फलाम, हार्डवेयर तथा प्रविधि सम्बन्धी वस्तु तथा सेवा कारोबारबाट राम्रो लाभ हुने देखिन्छ। आफ्नो जीवनसाथीबाट निरन्तर साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि हेर्दा शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। सरकारी जागिरका लागि प्रयासरत हुनुहुन्छ भने यो महिना बढी परिश्रम गर्नु आवश्यक छ। पढाइमा आफूभन्दा उच्च स्तरको व्यक्तित्वसँग सहयोग लिनु उत्तम हुनेछ। लाभस्थानमा राहु गोचर रहने हुनाले नसोचेको क्षेत्रबाट आम्दानी हुन सक्नेछ। त्यसै छोटा र महत्त्वपूर्ण यात्राहरू हुन सक्नेछन्। फेसन तथा सौन्दर्यसँग सम्बन्धित सामग्रीको व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि पिपलमा जल चढाउनु शुभ हुनेछ। त्यस्तै गरी शनि स्तोत्र पाठ गर्नु पनि उत्तम हुने देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभ बार आइतबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहनेछन्। कन्या राशि। कन्या राशिका लागि यो महिना मिश्रित रहने देखिन्छ। यो महिना राशिस्वामी बुध सूर्यका साथ अष्टम भावमा गोचर गर्नेछन्। यो महिना परिश्रम बढी तर उपलब्धि भने कम हुने देखिन्छ। आफ्ना विरोधीहरूको चलखेललाई बुझेर सजग रहन आवश्यक देखिन्छ। अप्ठ्यारो परिस्थितिका बावजुद पनि हरेक कार्यमा तपाईँको साहस तथा पराक्रम भने कायम नै रहनेछ। साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। यो महिना प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहकर्मी साथीबाट केही मात्रामा भनाभन हुन सक्ने अथवा मनमुटाव बढ्न सक्ने देखिन्छ। आफ्नो बोली र व्यवहारमा संयमता देखाउनु उत्तम हुनेछ। यो महिना तपाईँको सृजनात्मक एवं अभिव्यक्ति क्षमतामा थप निखार आउनेछ। विशेष गरी सञ्चार क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूका लागि उपयुक्त महिना रहेको छ। नयाँ सृजना, खोज तथा अनुसन्धानमूलक कार्यबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ हरियो र शुभ दिशा दक्षिण र शुभ बार सोमबार रहनेछन्। तुला राशि।
यो महिना राशिस्वामी शुक्र अष्टम भावमा रहनेछन्। समग्रमा तपाईँका लागि यो महिना मिश्रित रहनेछ। जीवनसाथीसँग विवाद उत्पन्न भएर समस्या उत्पन्न हुन सक्नेछ। आफ्ना दाजुभाइसँग पनि विवाद पर्न सक्ने देखिन्छ। आफ्नो बोली एवं व्यवहारमा संयमता देखाउनु उचित हुनेछ। चतुर्थ भावमा मङ्गल, शनि र बृहस्पति गोचर रहनाले आफ्नो परिश्रम अनुसार नै सफलता प्राप्त हुने महिना रहेको छ। व्यापार व्यवसायमा फाइदा हुनेछ। नोकरीमा सेवा सुविधा बढ्ने योग छ। सप्तम भावमा बुध र सूर्य गोचर रहने हुनाले विभिन्न क्षेत्रबाट तपाईँको कार्यको खुलेर प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रका व्यक्तिहरूका लागि यो महिना उत्तम रहेको छ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग रमाइला पलहरू बिताउन सक्ने देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावको लागि बङ्गलामुखी देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ बार शुक्रबार र शुभ दिशा पश्चिम रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना सकारात्मक रहनेछ। राशिस्वामी मङ्गल, बृहस्पति र शनिका साथ तृतीय भावमा रहने हुनाले यो महिना प्रभावशाली रहने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्। बृहस्पति गोचरले पनि उत्साहजनक महिनाको रूपमा रहने देखिन्छ। आठौँ भावमा बुध र सूर्य गोचर रहने हुनाले रोग र शत्रुसँग लड्न सक्ने क्षमता वृद्धि हुनेछ। यो महिना नयाँ घर किन्ने, सहर एवं अन्य अचल सम्पत्ति जोड्न सकिने देखिन्छ। हरेक कार्यमा आत्मविश्वास उच्च रहनाले निर्णय क्षमता पनि तपाईँको बलियो हुने देखिन्छ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि पद र प्रतिष्ठा बढ्ने योग छ। सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि नयाँ क्षेत्रमा गएर सेवा गर्ने अवसर जुट्ने देखिन्छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। आफ्नो प्रेमीको हरेक कार्यमा साथ सहयोग हुने हुनाले मन प्रफुल्ल रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसा पाठ एवं श्रवण गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ दिशा पूर्व र शुभ रङ सुनौलो रहेका छन्। धनु राशि। धनु राशिका लागि यो महिना शुभ रहेको छ। राशिस्वामी बृहस्पति गोचर धनस्थानमा रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। विशेष गरी डिजाइन, डेकोरेसन तथा सौन्दर्यसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। पञ्चम भावमा बुध र सूर्यको प्रभाव रहने हुनाले बौद्धिक क्षमता उच्च रहनेछ। अध्ययन कार्यमा सफलता मिल्नेछ। विविध समस्यासँग जुझ्ने क्षमता प्राप्त हुनेछ। छैटौँ भावमा शुक्र गोचर रहने हुनाले नयाँ व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित हुन सक्ने देखिन्छ। विपरीत लिङ्गी साथीका लागि खर्च बढ्न सक्नेछ। उच्च संवेगका कारण यो महिना मानसिक स्वास्थ्य कमजोर हुन सक्नेछ। योगा, ध्यान तथा शारीरिक अभ्यास समय दिनु उत्तम हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि हनुमान चालिसा पाठ गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहनेछन्। मकर राशि। मकर राशिका लागि यो महिना सबल रहेको छ। शिरमा मङ्गल, शनि र बृहस्पतिको गोचर रहनेछ। तपाईँको बोलीमा प्रभावकारिता बढ्नेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। प्रेम तथा वैवाहिक जीवन सुमधुर रहनेछ। आफ्नो जीवनसाथीको हरेक कार्यमा साथ सहयोग प्राप्त हुनाले मन हर्षित रहनेछ। शैक्षिक क्षेत्रमा ग्रहको शुभ प्रभाव रहनेछ। शैक्षिक क्षेत्रको लगानीबाट उच्च मुनाफा आर्जन हुनेछ। शिक्षण संस्था, ट्युसन तथा कोचिङ सेन्टर सञ्चालन गर्नेहरूका लागि यो महिना बढी उपलब्धिमूलक रहन देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। बाह्रौँ भावमा केतु प्रभाव रहने हुनाले धनमाल हराउन सक्छ। त्यसै गरेर खर्चको मात्रा पनि एक्कासी बढ्न सक्छ। सचेत रहनुहोला। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँको लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण र शुभ बार आइतबार रहनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि यो महिना मिश्रित रहन देखिन्छ। तृतीय भावमा सूर्य र बुध गोचर रहने हुनाले आँट र साहस उच्च रहनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। तपाईँ कार्यको उच्च पदस्थ व्यक्तित्वबाट प्रशंसा हुनेछ। घर परिवारबाट उचित साथ र सहयोग प्राप्त हुनाले मनमा थप उत्साह थपिनेछ। यो महिना सेवामूलक व्यवसाय, अनलाइन बिजनेसबाट बढी नाफा हुने देखिन्छ। घरमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। धार तथा अन्य प्राविधिक क्षेत्रबाट मनगी आम्दानी हुनेछ। विद्यार्थी वर्गलाई यो महिना शुभ रहेको छ। आफ्नो परिश्रम अनुसार नै सफलता प्राप्त हुने योग छ। प्रेम सम्बन्ध विवाह परिणत हुन सक्नेछ। यो महिना स्वास्थ्य कमजोर हुने एवं खर्चको मात्रा एक्कासी बढ्ने योग छ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ निलो र खैरो, शुभ बार बिहिबार र शुभ दिशा पश्चिम रहनेछन्। मीन राशि। मीन राशिका लागि यो महिना सबल रहनेछ। राशिस्वामी बृहस्पति लाभ स्थानमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। घरमा माङ्गलिक कार्यहरूको आयोजना हुन सक्नेछन्। यो महिना आफूले गर्ने कार्यमा भाग्यले साथ दिनेछ। आफूभन्दा उच्च व्यक्तिको सल्लाह र मार्गदर्शन अनुसार काम गर्नुभएमा बढी प्रभावकारी हुनेछ। व्यापार व्यवसायका लागि शुभ महिना रहनेछ।
तपाईको बोलीको प्रभावले महत्त्वपूर्ण काम बन्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। चतुर्थ भावमा राहुको प्रभाव रहने हुनाले आमाको स्वास्थ्यमा समस्या देखिन सक्छ। यो महिना विद्यार्थीले बढी परिश्रम गर्नु आवश्यक छ। प्रेमीसँग विवाद पर्न सक्नेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्ध भने सुमधुर रहने देखिन्छ। यो महिना सुन चाँदीका गरगहना तथा वाहन जोड्ने योगसँग देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्नो कुलपितृहरूको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर र पूर्व हुनेछन्। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई आफ्नो राशि एवं जन्मकुण्डलीको बारेमा कुनै जिज्ञासा भए अथवा प्रश्न भए सोध्न सक्नुहुनेछ तल कमेन्ट गरेर। फेरि एकपटक नयाँ वर्ष विक्रम सम्वत 2000 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुर सबैको जय होस्, मङ्गल होस्। नमस्कार।